लैङ्गिक हिंसा विरुद्ध जनचेतना फैलाउने उद्देश्य सहित सुनसरीको इटहरीमा पनि लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सुरु भएको छ। इटहरी उपमहानगरपालिकाको आयोजनामा विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा प्रभात फेरी सहित लैङ्गिक हिंसा गर्दिन भन्ने प्रतिबद्धतामा हस्ताक्षर सहित लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान सुरु गरिएको हो। महिला हिंसा विरुद्धको दिवस समेतका अवसर पारेर आयोजना गरिएको प्रभात फेरी इटहरी उपमहानगरपालिकाबाट निकाली इटहरीका मुख्य चोक क्षेत्रमा परिक्रमा गरी पुनः उपमहानगरपालिकामा पुगेर कोणसभा गरिएको हो। कोणसभाका वक्ताहरूले लैङ्गिक हिंसा अन्तर्गतका लागि सबैले आफ्नो क्षेत्रबाट भूमिका खेल्नुपर्नेमा जोड दिएका थिए। प्रभात फेरीमा सहभागी विद्यार्थी मनिका तामाङले लैङ्गिक हिंसा अन्तर्गतका लागि विद्यार्थीहरूको समेत महत्त्वपूर्ण भूमिका हुने हुँदा विद्यार्थीहरूले समेत लैङ्गिक हिंसा विरुद्ध आवाज उठाउनु पर्नेमा जोड दिइन्।
नमस्कार, मेरो नाम महिमा तामाङ, BSW fourth year. आज नोभेम्बर 25देखि डिसेम्बर 10सम्म हुने यस लैङ्गिक हिंसा विरुद्धको अभियानमा हामी विशेष गरी BSW fourth इयरका स्टुडेन्टहरू चाहिँ यहाँ आएका छौँ। किनभनेदेखि आज हामी हाम्रो गाउँ समाजमा, हाम्रो हरेक ठाउँमा जस्तै लगायत शैक्षिक स्तरमा, कार्यालयहरूमा यस लैङ्गिक हिंसाको चाहिँ हामीले एकदमै यो अहिलेको अवस्थामा चाहिँ लैङ्गिक हिंसा भइरहेको हामी देख्न सक्छौँ। र यो लैङ्गिक हिंसा भन्ने बित्तिकै चाहिँ हामी महिला र पुरुषमा हुने हिंसा को अन्त्य गर्नको निम्ति, यसको बुलन्द आवाज हुनको निम्ति चाहिँ हामी विशेष गरी यस सोसियल वर्करका विद्यार्थीहरू चाहिँ हामी आवाज उठाइरहेका छौँ।
विगतदेखि नै इटहरी उपमहानगरपालिकाले विभिन्न सङ्घ संस्थाहरूको सहभागितामा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन गर्दै आएकोमा शुभारम्भमा प्रभात फेरी र हस्ताक्षर अभियानबाट गरिएको माइती नेपाल इटहरीकी कार्यक्रम संयोजक सुनिता कार्कीले बताइन्। उनले माइती नेपाल लगायतका विभिन्न सङ्घ संस्थाहरूले समेत 16 दिने अभियानका अवसरमा विभिन्न खाले कार्यक्रमहरू आयोजना गर्ने समेत जानकारी गराइन्।
यो चाहिँ जस्तो लैङ्गिक हिंसा भन्ने बित्तिकै लिङ्गको आधारमा गरिने हिंसा हो, जसमा चाहिँ महिला मात्र पीडित हुन्छन् भन्ने छैनन्। अहिलेको अवस्थामा पुरुषहरू पनि केही पीडित हुनुहुन्छ, तर पुरुषभन्दा पनि बढीभन्दा बढी हाम्रो महिलाहरू दिदीबहिनीहरू पीडित भएको कारणले चाहिँ यसको हिंसा विरुद्ध मनाउन थालिएको। र यो नेपालमा मात्र होइन, यो अन्तर्राष्ट्रियमा पनि महिलाहरू हिंसामा परेर जस्तो डोमिनिकन गणतन्त्रका मिरावल परिवारका 3 जना दिदीबहिनीहरूलाई हत्या गरिएको थियो त्यहाँको सरकारले, यसैको विरुद्धमा चाहिँ अन्तर्राष्ट्रिय दिवस मनाउन थालिएको। र यस नेपालमा पनि के छ भने हेर्दाखेरि जतिसुकै जेसुकै भने तापनि महिलाहरू चाहिँ अलिकति शिक्षा, जनचेतना, आर्थिक पाटोमा चाहिँ अलिकति पछाडि परेको कारणले गर्दा चाहिँ उनीहरू पीडित छन्। त्यसमा आफ्नो संस्थाले आफ्नो तर्फबाट पनि कुनै न कुनै कार्यक्रम गरेर 16 दिनमा चाहिँ मनाइरहेको अवस्था छ। र अहिले भन्नुपर्दा आज चाहिँ प्रभात फेरी कार्यक्रमको स्टार्टिङ, उद्घाटन कार्यक्रम र हस्ताक्षर कार्यक्रमबाट सुरु भएर अब विभिन्न कार्यक्रमहरू छन्, जसमा हाम्रो माइती नेपालले पनि जस्तो आजदेखि जिङ्गल बजाउने 16 दिनसम्म होइन, लैङ्गिक हिंसा विरुद्ध जिङ्गल बजाउने, अनि प्लस त्यसै गरेर भोलि खनारमा चाहिँ हामीले मानव बेचबिखन ओसार पोसार नियन्त्रणको लागि कानुनी सचेतना प्लस यो लैङ्गिक हिंसा विरुद्धको ब्रोसर प्रचार पम्पलेटहरू वितरण गर्ने, त्यसै गरी अब एड्स दिवसमा र्याली गरेर लगभग 16 दिनसम्म विभिन्न कार्यक्रम गरेर मनाइरहेको अवस्था छ।
विश्वव्यापी रूपमा मनाइने लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय कार्यक्रम अन्तर्गत इटहरी उपमहानगरपालिकाले पनि विगतदेखि नै मनाउँदै आएको उपमहानगरपालिकाकी सामाजिक विकास महाशाखा प्रमुख सङ्गीता पोखरेलले बताइन्। उनले आजबाट सुरु भएको 16 दिवसीय अभियान अन्तर्गतको विभिन्न कार्यक्रमहरू समेत 16 दिनसम्म नै सञ्चालन गरिने समेत जानकारी गराइन्।
प्रत्येक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म सदा चाहिँ इटहरी उपमहानगरपालिकाले पनि विश्वभरि नै मनाउँदै आएको लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान आजदेखि शुभारम्भ गर्न गइरहेको छ। आज शुभारम्भको अवसरमा हामीले लैङ्गिक हिंसा विरुद्ध, आज महिला हिंसा विरुद्धको दिवस पनि भएको कारणले चाहिँ लैङ्गिक हिंसा विरुद्ध ऐक्यबद्धताको लागि प्रभात फेरी कार्यक्रम र यहाँ प्रभात फेरी सकिएपछि यहाँ आएर चाहिँ एउटा प्रतिबद्धता मा चाहिँ हस्ताक्षर गरेर आज शुभारम्भ गर्न गइरहेको छ। र अब 16 दिनैभरि चाहिँ विभिन्न दिवसीय कार्यक्रमहरू पनि पर्ने भएको कारणले अन्य कार्यक्रमहरू पनि हामी यो 16 दिनभित्र भरि नै सञ्चालन गर्ने अभियानमा रहेका छौँ।
इटहरी उपमहानगरपालिका अन्तर्गतका विभिन्न पूर्वी नेपालमा सरकारी तथा गैर सरकारी सङ्घ संस्थाहरूले लैङ्गिक हिंसा विरुद्धको 16 दिवसीय अभियान विगतदेखि नै मनाउँदै आएका छन्।